आज भोलि बिहानको पब्लिक ओपिनियन हेर्नुहोस्, को सत्य को असत्य भोलि बिहान थाहा हुन्छ।
तपाईँ के प्रमाणित गर्नु खोज्नु? दिलीप सिंह विष्ट मानसिक रोगी हुन् भन्ने प्रमाणित गर्न खोज्नु भएको हो?
होइन त, त्यसले के भन्छ? सिजोफ्रेनिया भने के हो?
र तपाईँकै यही रिपोर्टले के बताउँछ भने नि सर, उनको
19 वर्षदेखि सिजोफ्रेनियाको बिरामी हो। हो त्यो।
repetitive behaviour for past 19 years भनेको छ। उहाँ 19 वर्षदेखि यस किसिमको यो 19 वर्षदेखि छ भनेर भन्नुभएको छ।
यस हो,
त्यसको प्रकार उहाँका गतिविधि, उहाँका क्रियाकलापहरू कस्तो किसिमको पागलपनका छन् त सर, मलाई बताउनुहोस् त।
होइन, 19 वर्ष अगाडि जाउँ न, 2065 सालमै मान्छे मारे हो त भिनाजु।
नाङ्गे हिँड्नुहुन्छ?
होइन नङ्गे हिँडेछ भनेको छ,
होइन, भिनाजु 65 सालमा मारे हो नि त, 10 वर्ष अगाडि, 11 वर्ष अगाडि।
अनि अदालतले दुई पटक उच्च अदालतले, सर्वोच्च
मार्या हो,
अनि 20
अदालतले, सर
मार्या हो,
वर्षदेखि रहेछ त मार्न त सक्दो
अदालतले, उच्च
गएको हो।
रहेछ, मान्छे मार्न त सक्दो रहेछ नि त, मान्छे मार्न त सक्दो रहेछ
अदालतले के भन्यो?
मार्न सक्छ नि,
हो।
अनि
सिजोफ्रेनियाले मार्न सक्दैन।
अनि हामीले के भनेको छ?
के फरक पर्यो त त्यसले?
हामीले मानसिक रोगी होइन भनेको छैनौँ हामीले।
र तपाईँहरूलाई एउटा कुरा पनि थाहा होला, मानसिक रोगीले मान्छे मार्न सक्छ।
अनि
अनि बलात्कार गर्न सक्दैन
क्रिमिनल लले को विश्वव्यापी सबै खालको डक्ट्रिनहरूले स्वीकारेको कुरा के हो थाहा छ?
के?
मान्छे मार्न सक्छ, प्रमाण व्यवस्थापन गर्न सक्दैन, मेटाउन सक्दैन।
प्रमाण व्यवस्थापन कसले कुरा कहाँबाट आयो? हामी जाउँ न, यो प्रमाणको तपाईँले भनेको कुरा म सबै कुरा यहाँ क्लियर गरिदिन्छु नि
प्रमाण
सुन्नु एक ल
खेम सर, गरौँ न, यहाँ यसमै डिस्कस गरेर जाउँ न,
त्यही त।
हो, अब सुरु दिलीपबाट गरौँ है त।
जहाँबाट गर्नु मन लाग्छ गरौँ न।
तपाईँले जुन भिडियोलाई ठुलो प्रमाणका रूपमा
प्रस्तुत गरेँ।
प्रस्तुत गर्नुभएको छ नि, है, तपाईँ त नेपालको नम्बर 1 इन्भेस्टिगेटर पनि हो, होइन?
हो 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 हो, एकदम एक्ज्याक्ट। जे जे संज्ञा दिनुपर्छ दिनुहोस् न, केही छैन, केही छैन, ठिक छ। I accept it.
मैले माने त्यो कुरालाई, होइन?
यो भिडियो एकपटक फेरि हेर्नुहोस्।
साइकल फ्यालिदियो भने साइकल त्यही खोलाको तल।
हो, कहाँ फाल्दै? अनि के भयो?
साइकलमा किताब पनि थियो अरे।
के गरी मारेको?
घाँटी समातेर भाँचेर मऱ्यो।
अनि
मैले साइडमा लगेर फ्यालेँ।
कसरी लगेर?
फालेँ यस्तरी अँगालोमा पिठी माऱ्यो।
अनि कहाँ लगेर फालेको?
त्यही पेसाब खाडे उखु झाडे
के अरे उखु झाडीमा के छ त्यहाँ? उखु झाडीमा अरू के छ? चिन्हल के छ त्यहाँ?
चाउनको रुखहरू।
For your kind information, Dilip is my साला। पब्लिकले डिसाइड गरोस्।
फेरि पब्लिकले इन्फ्लुएन्स नपार्नुहोस् न, छोडिदिनुहोस् न, पब्लिकले डिसाइड गरोस्, एन्ड भयो।
सुन्नु न, म डिसाइड गरोस् कि यो म होइन भन्ने होइन है, मैले जिताएको कञ्चनपुरमा चुनाव थाहा छ?
गर्छोस्, के डिसाइड गरोस् तपाईँ भन्ने? अब के डिसाइड गरोस् तपाईँले भन्ने? छोडिदिनुहोस्। ओहो,
सोध्नुहोस् कञ्चनपुरको जनतालाई, रमेश लेखकलाई सोध्नुहोस् तपाईँ के कारणले हारेको भनेर सोध्नुहोस् त। अहिले फोन लाउनुहोस्, कसको कारणले हार्यो?
तपाईँले गर्दा।
यस यस, मेरो योगदान छ त्यसमा है, Powerful, yes म powerful.
What a powerful man I have. I have a very powerful man as a guest tonight.
के चाहिँ
Sir, तपाईँ राजनीतिक आस्था पनि राख्नुहुन्छ कुनै पार्टीमा।
राख्छु।
आजसम्म म कुनै दलको कार्यालय छिरेको छैन, कुनै दलको सदस्यता लिएको छैन, विशुद्ध सञ्चारकर्ममा छु।
सुन्नु, त्यही भए हो, बिल्कुल हो, यस हो, छ, बिल्कुल होइन।
तपाईँ सञ्चारकर्मी मात्र होइन, तपाईँ राजनीतिज्ञ हो। Listen to it, you are a politician. तपाईँको राजनीतिक स्वार्थ पुरा गर्नका लागि, तपाईँले एसपीसँग आफ्नो दुश्मनी साध्नका लागि, यी सबै चिजका लागि तपाईँले यो सबै चिज गर्नुभयो भन्ने गम्भीर आरोप छ, गम्भीर आरोप छ, गम्भीर आरोप छ।
फेरि तपाईँ एउटा एसपीसँग सुन्नु, एसपीसँगको दुश्मनी होइन मेरो, त होइन, True journalist होइन म।
You are not a true journalist at all. You are not.